सूर्यदर्शन सहकारी ठगी प्रकरणमा उच्च अदालत पोखराले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जिल्ला अदालत कास्कीको आदेशको कैफियत प्रतिवेदन झिकाउने आदेश गरेको छ। गोर्खा मिडियाका पूर्व प्रबन्ध निर्देशक लामिछानेले 65 लाख धरौटीको आदेश विरुद्ध पुनरावलोकनको माग गर्दै उच्चमा सोमबार निवेदन दर्ता गराएका थिए। मंगलबार न्यायाधीश मिलन कुमार राईको इजलासले कैफियत प्रतिवेदन झिकाउने आदेश गरेको हो। गत पुस 25 गते कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासले 65 लाख धरौटीमा छाड्न आदेश दिएको थियो। सामान्य तारिखमा रहेर मुद्दाको पूर्वपक्ष गर्न माग गर्दै रवि उच्चमा निवेदन लिएर पुगेका थिए। कैफियत प्रतिवेदनमा रविलाई लगाइएको मुद्दाको विवरण, आदेश गर्दा अपनाइएको कार्यविधि, आदेश गर्दा आधार मानिएका तथ्य, प्रमाण र कागजातहरूको उल्लेख गरेर जिल्लाले उच्चलाई बुझाउनु पर्नेछ। उच्चको आदेशमा कति दिनभित्र बुझाउने भन्ने उल्लेख नभएको भए पनि सामान्यतया 15 दिनभित्र प्रतिवेदन बुझाउने प्रचलन रहेको उच्च अदालत स्रोतको भनाइ छ। रविले 65 लाख धरौटी माग्ने जिल्लाको आदेश नै त्रुटिपूर्ण रहेको भन्दै सो आदेश बदर गरेर आफूलाई सामान्य तारिखमा मुद्दाको पूर्वपक्षको अवसर दिन 7 पेजको निवेदन दर्ता गराएका थिए। कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरी पोखरा ल्याएका रविलाई सूर्यदर्शन सहकारी ठगी प्रकरणमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा अभियोजन पत्र दर्ता गराइएको थियो। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेमाथि करिब 28 करोडको बिगो माग दावी गरिएको थियो। पोखराबाट धरौटीमा माग भएसँगै काठमाडौँ बुटवलबाट पनि रविसँग धरौटी माग भएको छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी सम्बन्धी मुद्दामा रवि 60 लाख रुपियाँ धरौटी बुझाएर छुटेका हुन्। यस्तै बुटवलको सुप्रिम सहकारी ठगी सम्बन्धी मुद्दामा 1 करोड रुपियाँ धरौटी बुझाएर उनी रिहा भएका हुन्। एकपछि अर्को ठाउँमा धरौटीमा माग भएसँगै उनले उच्च अदालत पोखरामा निवेदन दायर गरेका हुन्।